Hello and welcome everyone to Mero School platform. आज हामी यस भिडियोमा पपुलेसन ग्रोथ एन्ड डेप्रिसिएसनको पपुलेसन ग्रोथ रिलेटेड न्युमेरिकल हेर्दैछौँ। सो एक्सर्साइज 4.1 को एक्जाम्पल नम्बर 4 हेर्दैछौँ आज हामी यस भिडियोमा। The population of a village increases every year by 5% at the end of 2 years. If 1025 people migrated to other places and the population of the village remained 10,000, what was the population of the village in the beginning? So यहाँ क्वेसनले के भनेको छ भने एउटा गाउँको जनसङ्ख्या चाहिँ प्रत्येक वर्ष 5% को दरले चाहिँ बढ्ने रहेछ र 2 वर्षको अन्त्यमा 1025 जना मानिसहरू चाहिँ त्यो गाउँबाट अन्तै बसाइँ सराई गरेर गएछन् र त्यो गाउँमा चाहिँ जम्मा 10,000 जनसङ्ख्या बाँकी बसेछ भने त्यो गाउँमा चाहिँ 2 वर्ष पहिलेको जनसङ्ख्या कति थियो त भनेर क्वेसनले सोधेको छ। सो योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ हामीले प्रेजेन्ट पपुलेसन PT निकाल्ने टाइपको क्वेसन सल्भ गर्दै आएका थियौँ भने यो क्वेसनमा चाहिँ हामीलाई इनिसियल पपुलेसन P निकाल्न पर्नेछ। सो अब हामी कसरी निकाल्छौँ त्यसको लागि सोलुसनतिर लागौँ। सोलुसन हामीलाई गिभन छ पपुलेसन आफ्टर 2 इयर्स दिएको छ। पपुलेसन आफ्टर 2 इयर्स त्यो भिलेजको चाहिँ जनसङ्ख्या 2 वर्षपछिको जनसङ्ख्या चाहिँ यहाँ के भनेको छ 10,000 बाँकी बस्ने र 1025 जना चाहिँ अरू ठाउँमा जाने। यसको मतलब यो 1025 पनि 2 वर्षपछिकै जनसङ्ख्या हो। त्यही भएर हामी 10,000मा चाहिँ यो 1025 पनि जोड्छौँ र हाम्रो आन्सर आउँछ 11,025। सो यो चाहिँ 2 वर्षपछिको जनसङ्ख्या भयो। 2 वर्षपछि चाहिँ यति जनसङ्ख्या थियो रहेछ त्यो गाउँमा र यसको पनि यो 1025 जना चाहिँ 2 वर्षपछि अन्य ठाउँमा गएछन्। यसको मतलब 2 वर्षपछिको टोटल भनेको त 11,025 हुने भयो। सो पपुलेसन आफ्टर 2 इयर्स यो भनेको PT चाहिँ हाम्रो 11,025 हुने भयो। अब हामीलाई टाइम दिएको छ 2 years. Time T is equals to 2 years दिएको छ अनि हामीलाई रेट अफ पपुलेसन ग्रोथ दिएको छ 5% पर इयर। रेट are दिएको छ 5% पर इयर। अब हामीलाई चाहिँ बिगिनिङको पपुलेसन कति थियो भनेर सोधेको छ। यसको मतलब हामीलाई क्वेसनले initial population P is equals to what, initial population निकाल्न सोधेको छ। सो अब हामीसँग PT छ, T छ अनि R छ भने P हामी सजिलै हाम्रो फर्मुला लाएर निकाल्न सक्छौँ। सो हामीसँग फर्मुला छ PT is equals to P bracket 1 plus R divide by 100 को होल पावर T। अब हामीसँग यो PT छ, R छ अनि टाइम छ भने P हामी यो फर्मुलाबाट निकाल्न सक्छौँ। हामीसँग PT छ 11,025 is equals to P हामीले निकाल्नु पर्ने हो अनि 1 प्लस R भनेको हामीलाई 5% दिएको छ र टाइम भनेको 2 वर्ष दिएको छ भने अब हामी यसलाई सिम्प्लिफाई गरेर P को भ्याल्यु निकाल्छौँ। और 11,025 is equals to P 105 divide by 100 को होल स्क्वायर। योलाई चाहिँ मैले एलसिएम लिएर निकालेको भयो। और 11,025 बराबर P, अब यसलाई चाहिँ म 5 ले डिभाइड गर्छु दुवैलाई तल माथि, माथिकोलाई डिभाइड गर्दा 21 आउँछ, तललाई गर्दा 20 आउँछ। सो यसको होल स्क्वायर हुने भयो। और 11,025 बराबर P into 21 को होल स्क्वायर भनेको 441 आउँछ र 20 को होल स्क्वायर भनेको 400 आउँछ। सो यहाँबाट हाम्रो P भनेको 10,000 आउने भयो। सो यसको मतलब के हो त? So the population of the village in the beginning, हामीलाई चाहिँ बिगिनिङ सुरुवातीमा त्यहाँको पपुलेसन कति थियो भनेर सोधेको थियो क्वेसनले। So the population of the village in the beginning was 10,000।
सो यसरी चाहिँ हाम्रो यो एक्जाम्पल नम्बर 4 पनि सल्भ हुन्छ। यसमा चाहिँ फरक के थियो अघिल्लो भिडियोको न्युमेरिकल भन्दा? अघिल्लो भिडियोमा हामीले प्रेजेन्ट पपुलेसन यो पिटी चाहिँ निकाल्ने गर्थ्यौँ भने यसमा चाहिँ हामीलाई पिटी गिभन थियो अनि पी निकाल्न पर्ने थियो। सो हामीले त्यही अघिल्लो फर्मुला नै युज गरेर चाहिँ पी को भ्याल्यु निकाल्यौँ र त्यो पी भनेको चाहिँ इनिसियल पपुलेसन हुन्थ्यो। सो त्यो गाउँको इनिसियल पपुलेसन चाहिँ 10,000 रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। सो अब हामी नेक्स्ट भिडियोमा चाहिँ इक्जाम्पल नम्बर 5 हेर्छौँ।